बुद्ध जन्मस्थल लुम्बिनीमा सुरु भएको तेस्रो चरा महोत्सवमा बोल्दै विज्ञहरूले विश्वबाटै केही प्रजातिका चराहरू सङ्कटग्रस्त रहेको जनाएका छन्। विज्ञहरूका अनुसार नेपालमा मात्रै 19 प्रजातिका चरा सङ्कटग्रस्त अवस्थामा छन्। चरा विज्ञ डाक्टर हेमसागर बरालले वर्ल्ड फेयरमा पहिलो पटक चरा संरक्षण गर्ने उद्देश्यले संरक्षणकर्मीको भेला भएको बताए। बरालका अनुसार नेपालमा पाइने 903 प्रजातिका चरामध्ये 19 प्रजाति सङ्कटग्रस्त, 7% सङ्कट निकट र 2%का बारेमा जानकारी हुन सकेको छैन। नेपाल विश्वका चराको सङ्गमस्थल भएकोले वासस्थानको ग्यारेन्टी गर्नुपर्ने विज्ञहरूको जोड छ।
अब यहाँ देख्न अलिकति अप्ठ्यारो पर्छ होला, ती चरामध्ये लगभग 13% चराहरू विश्वमै सङ्कटमा परेका छन् भनेर आइयुसिएनले आफ्नो वेबसाइटमा राखेको छ। अब नेपालको केसमा आउँदाखेरि मैले अघि पनि भने 903 प्रजातिका चराहरू नेपालमा अभिलेख भएका छन् भरपर्दो स्रोतबाट। साथीहरूले अरू नम्बर अरू सङ्ख्या दिनु सक्नुहुन्छ, तर मैले भेरिफाई गरेर हेर्दाखेरि 903 प्रजाति देखियो।
वर्ल्ड फेयरमा स्थानीय विद्यार्थी र पर्यापर्यटनमा रुचि राख्नेलाई लुम्बिनीभित्र थाई भिजिटर सेन्टर र बेबी बुद्धनिर चराका विभिन्न स्टल राखिएको छ। त्यसै चरा फोटो प्रदर्शनी र वर्ल्ड रेस चरा चिन्ने प्रतियोगिता पनि गरिनेछ। यसले लुम्बिनीको आध्यात्मिकसँगै चरा र पर्यापर्यटनका आकर्षण उजागर गर्ने विश्वास छ। स्थानीय समुदाय, विद्यार्थी, गाइड, अनुसन्धानकर्ता र संरक्षणसँग सम्बन्धित सङ्घ संस्थाबीच ज्ञान आदान प्रदान, सहकार्य र नेटवर्किङ गरेर चरा पर्यटनसँगै पर्यापर्यटनको प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। कार्यक्रममा सहभागी विज्ञ तथा अनुसन्धानकर्ताहरू पनि यस्ता कार्यक्रमले चरा संरक्षणको आवाज समुदाय स्तरमा पुग्ने भन्दै खुसी छन्।
र यसमा Taiwan, China, Belgium, Spain, America, यस्तै गरेर फिलिपिन्स, भुटान, इन्डियाबाट यहाँ हाम्रो डेलिगेट्सहरू आउनुभएको छ र हाम्रो लगभग 230 जना नेपाली डेलिगेट्सहरू हुनुहुन्छ भने विदेशीहरू 11 जना विदेशी डेलिगेट्स हुनुहुन्छ र यो सम्भवतः नेपालमा हुने चरा सम्बन्धी कार्यक्रमको सबैभन्दा ठुलो मेला हो।
This country can offer, not only in terms of birding opportunities, but also how things are being done here in terms of managing and pretty much engaging community. And I'm actually pretty impressed after the talks. You can see there's a good number of people very much aware of birding and conservation. So I'm happy to see that happening here in Nepal.
महोत्सवमा मुलुकभरका पन्छीविद, अनुसन्धानकर्ता र संरक्षणकर्मी सहभागी छन्। त्यस्तै Bharat, Bhutan, Sri Lanka, Philippines, Singapore, Hong Kong, Spain र ताइवानबाट समेत चरा संरक्षणका क्रियाशील सङ्घ संस्था र टुर अपरेटर लिडर सहभागी छन्। 2 दिनसम्म सञ्चालन हुने वर्ल्ड फेयरमा विभिन्न 7 विषयमा एकाडेमिक सेसन, वर्ल्ड सिम्पोजियम, छलफल गोष्ठी हुनेछ भने B2B कार्यक्रम पनि गरिनेछ। कार्यक्रमले लुम्बिनी शान्ति र आध्यात्मिक पर्यटनको केन्द्र मात्र नभएर चरा पर्यटनका लागि मुलुककै उत्कृष्ट स्थल भएको आकर्षण उजागर गर्ने विश्वास गरिएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीको भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानीको रिपोर्ट।